पक्का देश गृहयुद्धमा फस्छ। देश गृहयुद्धमा फस्यो भने दुई ठुला राष्ट्रले यो देशलाई रणभूमि बनाउनेछन्। देख्नु भएको छ सिरियाको पछिल्लो काण्ड, माटो खाएर बसेका थिए, ढुङ्गा खाएर बसेका थिए ती बालबालिका। त्यस्तो दिन नआओस् भनेर नेपालका लागि नेपाली अभियान हो। ती भ्रष्टहरूले लिप्त माफिया जहानिया शासन बोल्न पाइँदैन। हामीले भोट गरेका, हामीले भोट खसाल्यौँ, मेरो बाजेले त्यही व्यक्तिलाई भोट खसाल्यो, बुवाले खसाल्यो, आज म पनि भोट खसाल्ने अवस्थामा आइपुगेँ। बारम्बार के हामी भोटकै लागि प्रयोग गर्छौँ? हामी भोट बैंक हो र? यो गणतन्त्र हो, यो गणतन्त्र हो, बोल्न पाउने अधिकार सबैमा छ, तपाईँलाई छ, मलाई छ, तर निषेधको राजनीति गरिँदैछ, त्यो हामीलाई स्वीकार्य छैन, कसैलाई स्वीकार्य हुन सक्दैन। यदि सच्चा राष्ट्रभक्त कोही छ भने त्यसलाई निषेधको राजनीति स्वीकार्य हुँदैन। आफूलाई 70-75 वर्षको भन्ने यिनीहरू देशका वृद्ध नागरिकहरूलाई अशक्त छन् भनेर 60 वर्षमा भत्ता दिने फैसला गर्छन् यी नालायकहरू। आफू चाहिँ 70 वर्षमा पनि प्रधानमन्त्री सपना देख्छन्, प्रधानमन्त्री बन्ने। योभन्दा ठुलो विडम्बना केही हुन सक्छ? केही हुन सक्छ भनिदिनु पर्यो, होइन भने निषेधको राजनीति बन्द गर्नु पर्यो। गणतन्त्रको नाममा लुटतन्त्र मचाउनेहरूको अगाडि म लुटतन्त्रको मलामी भन्न तयार छु। मलाई साथ दिनुहुन्छ? मलाई साथ दिनुहुन्छ? साथ दिनुहुन्छ भने आउनुहोस्, हातमा हात काँधमा काँध मिलाएर लागौँ। होइन भने यिनीहरूलाई खुल्ला खुल्ला छोड्यो भने भोलि कसैको साम्राज्यमा तपाईँहरू रम्नुहोस्, म पनि रौँला, कहीँ जाउँला, युवा हो, परदेशमा परिश्रम गरौँला, तर म नेपाली थियो भनेर भन्न पाउने छैन। यसका लागि हो मेरो आवाज। त्यसैले म बोलिरहेको छु, निरन्तर बोल्नेछु, तर म धेरै भूमिका लिँदिनँ। मेरा अग्रजहरू हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ जो यसका लागि बोलिरहेका छन्। सलाम गर्छु तपाईँहरूको भिजनलाई, निरन्तर यही रूपमा लागिरहनुहोस्। यति भन्दै जय देश, जय राष्ट्र, जननी जन्मभूमि, जय देश।
धन्यवाद। युवाहरूको प्रतिनिधिमूलक।